यात्रा सफल हुन्छ भन्ने म चाहिँ विश्वस्त बन्दै गएको छु। यसरी आइदिनु भएको छ, सबैलाई धन्यवाद भन्न चाहन्छु। यहाँहरूको केही प्रश्न जिज्ञासा छ भने म अवश्य पनि खुसीको साथ ग्रहण गरेर यसको उत्तर दिने कोसिस गर्नेछु। उत्तर हामीसँग छैन भने हामीले चाहेको त्यो पनि हो, हाम्रो आउने ग्रन्थहरूमा त्यसलाई खोजेर समावेश गर्न सकौँ। त्यसो हुँदाखेरि छुटेका कुराहरू पनि समावेश हुन्छन् र त्यो सबैको स्वीकार्य भावले त्यो चाहिँ एउटा ग्रन्थ बन्छ भन्ने हाम्रो चाहिँ लक्ष्य हो। त्यसो हुँदाखेरि तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वहरू भएको बेलामा हामीलाई प्रश्न राखिदिनुहोस् भन्ने पनि मेरो आग्रह र अनुरोध पनि रहन्छ। यति भन्दै अहिलेको समय मैले अन्यलाई दिन चाहेँ। यति भन्दै फेरि पनि यहाँ सम्पूर्णमा धन्यवाद, thank you so much. र एकचोटि मेरो इच्छालाई अथवा यो मेरो समयलाई साथ दिनको निम्ति एकचोटि फेरि पनि स्वीकारोक्ति अभिवादन भनिदिनु होला, स्वीकारोक्ति जय स्वीकारोक्ति भनिदिनु होला, हुन्छ है त? ल, 1 2 3, जय स्वीकारोक्ति, जय स्वीकारोक्ति। Thank you so much. तपाईँहरू अत्यन्तै महान हुन्छ। यहाँ सम्पूर्णकोमा स्वीकारोक्ति भाव छ भन्ने मलाई लागेको छ। यो स्वीकारोक्ति भाव अझ हरियाली, अझै पैदा, अझै चाहिँ मौलाएर जाउन् है। यही शुभकामना सहित म बिदा लिन चाहेँ। Thank you, thank you, thank you.
सभ्य अनि नम्र प्रकारले हामीलाई यति सुन्दर ढङ्गमा स्वीकारोक्तिको विषयमा बताइदिनु भयो। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। हामी आभार व्यक्त गर्न चाहन्छौँ। यति टाढोबाट आएर हामीलाई यति राम्रो कुरा बताएर जानुभयो। स्वीकारौँ, स्वीकार्न सिकाउँ, स्वीकारोक्तिका भाव लिएर अघि बढौँ, जीवनलाई सुखद र सफल बनाऊ। प्रत्येक कुरोलाई, प्रत्येक अडचनलाई, बाधा, विपद, दुःख, विरोध, अशान्ति सबैलाई स्वीकार्दै मानवताको भाव फैलाउँ। हामीले पनि अब स्वीकारोक्तिको भावलाई अगाडि बढाएर हाम्रा जीवनलाई सफल तुल्याउन सक्नुपर्छ। भाइलाई हार्दिक हार्दिक धन्यवाद दिँदै अब म यहाँ निम्त्याउन चाहन्छु नेपाल अनि अमेरिकाबाट आउनुभएका, होइन, सर्वप्रथम म यहाँ निम्त्याउन चाहन्छु कलाकार, वरिष्ठ कलाकार शीला उप्रेती बोजू। उहाँ कमेडी कलाकार हुनुहुन्छ। नेपालको मुन्द्रेको कमेडी क्लबको उहाँ एक वरिष्ठ कलाकार हुनुहुन्छ। उहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्दै यहाँ मञ्चमा निम्ताउन चाहन्छु। शीला उप्रेतीज्यू, उहाँको प्रस्तुतिको निम्ति, उहाँको प्रस्तुति पश्चात हामी अन्य कविहरूबाट हामी गजल अनि कविता वाचनहरू सुन्नेछौँ। सर्वप्रथम जोरदार ताली दिएर उहाँलाई स्वागत गरिदिनुहोला। शीला उप्रेतीज्यू बोजू आफ्नो प्रस्तुतिको निम्ति यहाँ मञ्चमा आइदिने कष्ट गरिदिनु हुन अनुरोध गर्दछु।
हौ आशीर्वाद है, स्वीकारोक्ति अभिवादन छ है सबैलाई। हौ नाति केटा अनि उड्दै तिमी पनि आएको सँगै।
यतैदेखि यतै छौँ त हौ अनिखेर।
यो अमेरिकाबाट उडेको यो बालक सुङ्गाहरू नि नेपाल हुँदै यहाँ यता दार्जिलिङ आइपुगेछ कि। अनि म त अर्काको बाली नाली बिगार्छ, सत्यनाश पार्छ र गेटिसले हान्छन् भनेर जोगाउनु भनेर आएको नि। लु सबैजनालाई सेवारो है। अब यहाँ आएर अब कमेडी भन्नुभयो, तर यो यस्तो गहन विषयमा कमेडी कसरी गर्ने होइन। अनि यो माथि आकाशबाट उडेर आयो कि गुडेर आयो कि गेटिसले हानेर अप्ठ्यारो त परेन नि, परेन होइन। म अघिदेखि हेर्दैछु पछाडि बसेर यो देवीका नानीहरू अनि यो दार्जिलिङवासीहरूले कति मिठो स्वागत सम्मान गरेर राख्नु भएको छ है। अनि यहाँ चाहिँ सबै युवा कवि मात्रै देख्छु म चाहिँ नि, फेरि बुढाबुढी भनेको कहिल्यै देख्दिनँ। बुढाबुढी त घरमा बसेर लौरो टेकेर होइन अरूले पकाएर खानेलाई भन्छ नि त। हाम्रो त सबै युवा कवि। फेरि मेरो बिहे भएको छैन कि विचार गर्दैछु, दार्जिलिङकोहरू नि डल्लै राम्रो नि राम्रो हुन्छ नि त होइन। अनि अब यो स्वीकारोक्ति भनेको छ, हामी केटी मान्छेहरूले पो अभियान थालेको रहेछ त, नबुझेको मात्रै रहेछ। यो केटाहरूले चाहिँ अहिले अलि प्रचार प्रचार गर्यो होइन, हामीले चाहिँ प्र्याक्टिस गरेको रहेछ। कसरी भनौँ, अब अर्का आफ्नो बाबुआमा सबै छोडेर अर्काको बाबुआमालाई आफ्नो स्वीकारेर, अर्काको छोरालाई आफ्नो स्वीकारेर होइन, यही दुनियाँभन्दा आएर त उहिल्यैदेखि हामीले गरेको रहेछ नि। यो केटाहरूले त्यस्तो गर्नु सक्छ? त्यही भएर स्वीकारोक्तिको मेन अभियन्ता चाहिँ हामी हो, होइन? अहिले यसो विचार गर्दै आएको त कुरो त्यसो रहेछ। हुन त अब यो त साह्रै गहन विषय हो, होइन? स्वीकारोक्ति भन्ने बित्तिकै अब सबैको अस्तित्वलाई चाहिँ संरक्षण गर्नुपर्छ, स्वीकार्नुपर्छ भनेर आउनु भएको छ। अनि यो ग्रुपमा एउटा अन्तरे नानी रहेछ, पातलो केटा नि, होइन? अब त्यो अन्तरेको सुरक्षा चाहिँ कसले गर्ने? अब अन्तरे कसले जन्माउँछ? त्यो पनि एउटा अभियान चल्ने। अन्तरे साइली माइली काइलीहरू सबै हराइगयो। अनि अहिले त एउटा एउटा पाउने हो, होइन? अब यसको पनि संरक्षण गर्नु पर्यो। सुरुवात चाहिँ हाम्रो अन्तरेले नै गर्छ कि जस्तो लाग्दैछ। अन्तरेको भर्खर दुईटा मात्रै रहेछ, माइलासम्म पुगेको रहेछ, अन्तरे त पुर्याउनै पर्यो है। मलाई त्यस्तो लागेको नि देवीका नानी, होइन? कति राम्रो, कति मिठो बोल्यो, राम्री न मलाई कस्तो देखिएको छ, राम्री छु। यो देवीका नानी जस्तो त छैन होला। कति मिठो बोली भएको मास्टरनी नानी रहेछ है, साह्रै मन पर्यो। फेरि कविहरू उस्तै राम्रो राम्रो ह्यान्डसम न ह्यान्डसम देख्छु हो। फेरि मेरो मन चाहिँ नि साह्रो कमलो छ, अघि आइजान्छ कविहरू भने पछाडि के हुन्छ हुन्छ है। अनि अब अरू धेरै त के भन्नु होइन, यति राम्रो कविताहरू गजलहरू आफ्नो कृति लिएर आउनु भएको छ, उहाँहरूकै सुनौँ होला धेर चाहिँ, कि कसो गरौँ, त्यसै गरौँ है। आज त यो अब कवितामय सबै आफ्नो सिर्जनाहरू लिएर आउनु भएको छ। यति राम्रो ठाउँमा म के ट्याउ ट्याउ बोलिरहनु बोजू मान्छे भएर, होइन? साह्रो रमाइलो लाग्यो। यसरी फेरि पनि भेटघाट गर्न पाइयोस्। यो स्वीकारोक्ति भनेको चाहिँ साह्रै राम्रो अभियान लिएर आएको हाम्रो नाति केटाहरू, उनीहरूको घरबार पो बिग्रिन्छ कि भनेर मन पोलिरहेको छ। फेरि सबै एक्लै एक्लै आएको छ उनीहरूको बुढीहरू छोडेर, होइन? अनि फेरि आफ्नै पैसा लगानी गर्दै खर्च गर्दै दुःख गरेको ऊ घरि हिँड्छ, अनि बा उनीहरूको के हुन्छ कि भन्ने डर पनि छ, होइन? तर बुझेको होला नि त, घरबाट स्वीकारेर हिँडेको होला है। म त झगडा लाप्पा खेलेर हिँडेको, हामी चाहिँ नटेर्ने। अब अलि कलमको युद्ध गर्ने वीर गोर्खालीको छोरी कि कलमले लेख्नु आउँदैन, अनि यसरी नै आन्दोलन गरेर झगडा गरेर हिँड्यो। अब यहाँ सबै कलमको युद्ध गर्ने एकदम बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, होइन? अनि यहाँ हाम्रो अघिदेखि हेर्दैछु राम्री र राम्री हँसिली मान्छे, साह्रै राम्रो लेख्नुहुन्छ अरे, धेरै किताबहरू लेखेको, होइन? आज भेट्नु पाएँ, देख्नु पाएँ, साह्रै खुसी लागेको छ। ताली बजाएर एकचोटि सम्मान गर्नुपर्छ उहाँलाई। अब अरू धेरै भन्दिनँ, स्वीकारोक्ति अभियानमा सबैजना जोडेर अगाडि बढौँ, मानव सबैजना समाजमा मिलेर बस्ने, होइन? सबै एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै मानव सभ्यतालाई जोगाउँ, पृथ्वी जोगाउँ, हरियाली बनाऊ भनेर जुन अभियान लाग्नु भएको छ। प्रकृति सकियो भने मान्छे सकिन्छ, हामी प्रकृति त हो नि, होइन? अहिले सबै सक्दैछ मान्छेले, लु यसलाई जोगाउनु सबैजना लागौँ भन्दै यो माइक चाहिँ देवीका नानीलाई दिएर बिदा हुन्छ। सेवा है, लु स्वीकारोक्ति अभिवादन फेरि पनि ल।
जोरदार तालीले उहाँलाई बधाई दिनुहोला। यति सुन्दर उत्कृष्ट अभिनय। हाम्रो भारतमा कपिल शर्माको कमेडी सो जस्तै उहाँले आफ्नो अभिनयहरू दिइसक्नु भएको छ। वरिष्ठ कलाकार बोजू, हाम्रा प्रिय बोजू, हामीभन्दा धेरै धेरै राम्री। हिजो मैले देख्ने बित्तिकै उहाँलाई साह्रै मन परेको, यति चिटिक्क, यति सुन्दर व्यक्तित्व उहाँको, यति सुन्दरी अनुहार, उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब म यहाँ निम्त्याउन चाहन्छु अमेरिका अनि नेपालबाट आउनुभएका श्री दिलीप घिमिरेज्यू आफ्नो वाचन, कविता, गजल प्रस्तुतिको निम्ति। यसरी नै विभास कोइरालाज्यू, उहाँलाई पनि म यहाँ निम्त्याउन चाहन्छु मञ्चमा। नेत्र आचार्य, उहाँलाई पनि आफ्नो प्रस्तुतिको निम्ति यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। पातलो अन्तरेज्यूलाई पनि पातलो भएर पनि स्वस्थ वक्तव्य राखेर जाइसक्नुभएकालाई फेरि आफ्नो वाचनको निम्ति म यहाँ निम्त्याउन चाहन्छु। दियालो सुसन माझी, उहाँलाई पनि यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। शेखर कोइराला आइसक्नुभयो। दिलीप घिमिरे, अर्जुन उप्रेतीज्यू गर्नुहुन्न होला। विभास कोइराला आउन सक्नुभयो। विवेक चौहान है।
अन्य को रहनुभयो उताबाट? र हामी जोरदार तालीले उहाँलाई फेरि पनि स्वागत गरौँ र हामी पालै पिछो उहाँहरूकै वाचनको निम्ति हामीले पर्खिरहेका छौँ। र सर्वप्रथम म निम्त्याउन चाहन्छु दिलीप घिमिरेज्यूलाई।
सम्पूर्णमा स्वीकारोक्ति अभिवादन। स्वीकारोक्ति फाउन्डेसनद्वारा यो टुरमा छौँ हामी र यसको बेग्लै अभिवादन गर्ने तौर तरिका पनि छ। स्वीकारोक्ति अभिवादन गरेर हामी सम्बोधन गर्छौँ। स्वीकारोक्ति सम्बन्धी धेरै कुराहरू त आइसकेको छ र यो स्वीकारोक्ति दर्शनसँग म करिब 2 वर्ष जति भयो कर्ण सरसँग जोडिएर। कर्ण सरले त्यतिखेर सेयर गर्नुभएको थियो कुरा र साह्रै मन परेर म पनि सँगसँगै छु, जोडिरहेकै छु। र तपाईँहरू यसमा भएका कुराहरू, यसमा आफूलाई लागेका कुराहरू बुझेर, प्रश्न राखेर, आफूलाई लागेका जिज्ञासाहरू उहाँहरूसँग राखेर बुझेर लाग्न सक्नुहुनेछ। आज यो बौद्धिक धेरै डाक्टर साहबहरू हुनुहुन्छ आजको कार्यक्रममा र बौद्धिकताको हिसाबमा अहिलेसम्मको यात्राको महत्त्वपूर्ण कार्यक्रम मैले महसुस गरेको छु र यो स्वीकारोक्ति दर्शन पूर्ण छैन र उहाँले अघि पनि भनिसक्नु भएको छ, यो तपाईँ हामीहरू जस्तै बौद्धिक व्यक्तिहरूसँगको अन्तर्क्रिया लिने र दिने बाट निक्लिएको सारलाई मन्थन गरेर एउटा किताब आकार दिने र यसलाई अगाडि बढाउने कुरो यो सबभन्दा महत्त्वपूर्ण कुरो जस्तो लाग्यो। हामी सबैको यसमा अपनत्व रहन्छ, हामीलाई लागेका कुराहरू त्यहाँ समेटिनेछन् र आजको यो दिग्गज डाक्टर साहब र बौद्धिक व्यक्तित्वहरू, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले पनि आफूलाई लागेको कुराहरू, आफ्ना प्रश्नहरू, क्वेसनहरू राखिदिनु भयो भने यो अझ यसले व्यापकता पाउँछ जस्तो मैले महसुस गरेको छु। यति भन्दै मैले धेर बोलिनँ, दोष प्रयास गरेँ अलिकति बोल्ने। एउटा गजल सुनाउँछु, मात्रै एउटा गजल। गजल प्रेमीले छ। तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ, तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ, अधुरा छन् गजल सेर तिमी फर्किआऊ। अर्को कुनै दृश्य छैन, अर्को कुनै दृश्य छैन, अर्को कुनै दृश्य छैन तिम्रो बाहेक केही, अर्को कुनै दृश्य छैन तिम्रो बाहेक केही, तिमी नै छौ आँखा नै र तिमी फर्किआऊ, अधुरा छन् गजल सेर तिमी फर्किआऊ, तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ। तिम्रो लागि, तिम्रो लागि तिमी बाहेक, तिम्रो लागि तिमी बाहेक, तिम्रो लागि तिमी बाहेक सबै छोड्न सक्छु, तिम्रो लागि तिमी बाहेक सबै छोड्न सक्छु, तिम्रो लागि तिमी बाहेक सबै छोड्न सक्छु, मेरो एउटै बिन्ती टेर तिमी फर्किआऊ, अधुरा छन् गजल सेर तिमी फर्किआऊ, तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ। अन्तिम शेरमा छु म। भोक प्यास केही छैन, भोक प्यास कर्ण सर, भोक प्यास केही छैन तिमी गएदेखि, भोक प्यास केही छैन तिमी गएदेखि, भोक प्यास केही छैन तिमी गएदेखि, जिउँदो लास भाछु हेर तिमी फर्किआऊ, अधुरा छन् गजल सेर तिमी फर्किआऊ, तिमीलाई हेर्छु एक फेर तिमी फर्किआऊ। हस्त धन्यवाद।
हार्दिक धन्यवाद श्री दिलीप घिमिरेज्यूलाई। अस्तिको वर्ष आउनुहुँदा पनि अति सुन्दर सुन्दर गजलहरू उहाँले प्रस्तुत गर्नुभएको थियो। आजको गजल पनि उत्कृष्ट। हार्दिक धन्यवाद दिँदै म यहाँ निम्त्याउन चाहन्छु श्री विवश बलिभद्र कोइरालाज्यू नेपालबाट आफ्नो प्रस्तुतिको निम्ति।
एउटै पल काफी हुन्छ साँच्न जान्यो भने, एउटै पल काफी हुन्छ साँच्न जान्यो भने, भव्य हुन्छ भुइँकै जीवन बाँच्न जान्यो भने। एउटै पल काफी हुन्छ साँच्न जान्यो भने, भव्य हुन्छ भुइँकै जीवन बाँच्न जान्यो भने। जति माथि उडे पनि झर्ने भुइँ नै हो, जति माथि उडे पनि झर्ने भुइँ नै हो, जति अग्लो अग्ले पनि पर्ने नुई नै हो। एकै मुस्कान लाख हुन्छ हाँस्न जान्यो भने, भव्य हुन्छ भुइँकै जीवन बाँच्न जान्यो भने। सबैमा मेरो न्यानो अभिवादन छ र कार्यक्रम सञ्चालिकाज्यूलाई धेरै धेरै धन्यवाद छ। मैले यो कार्यक्रम स्थलमा परैबाट देखिने घाम जस्ता, परैबाट देखिने जुन जस्ता सिर्जनाका भव्य अनुहारहरू देखेको छु। तपाईहरूको अगाडि एउटा सानो जुनकिरी नेपालबाट आएर उभिने मौका प्राप्त गरेको छ। स्वीकारोक्ति समूहलाई हृदयबाट सलाम भन्न चाहन्छु। नेपालमा ठुलो कार्यक्रम गरेर सम्मान पनि गर्नुभयो। त्यस पछाडि मलाई उहाँहरूको यो अभियानमा सँगै नहिँडी कतै मनले मानेन। त्यसकारण म यो अभियानको अन्त्यसम्म स्वीकारोक्ति अभियानलाई साथ दिने कोसिस पनि गर्नेछु। एउटा गजल सुनाउँछु। यहाँहरू सबैप्रति मेरो आभार अभिनन्दन व्यक्त पनि गर्न चाहन्छु। कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्। डेन्जमजी, कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झारो टार्ने कुरा गर्छन्। मन्दिरबाट फर्केपछि भिखारीले यसो भन्यो, पुजारीले पनि पो त झारो टार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्। छोराछोरी हुर्काएर बाबुआमा एकान्तमा, किन होला आजभोलि आँसु झार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्। भाग्य हेर्ने के सोच्दो हो, हेरी माग्ने के सोच्दो हो, आविष्कारक पलमै संसार ध्वस्त पार्ने कुरा गर्छन्। कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्यास सार्ने कुरा गर्छन्। मान्छेसँग दुश्मनी बढेपछि जोडी ढुकुर, बुझिँदैन फुल पार्ने कि म्यास सार्ने कुरा गर्छन्। फुल जस्ता मान्छे अचेल मान्छे मार्ने कुरा गर्छन्। स्वीकारोक्ति धन्यवाद। Thank you.
बेजोड प्रस्तुति। कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्, फूल जस्तो मान्छे अचल मान्छे भन्ने कुरा गर्छन्, कोही जित्ने कुरा गर्छन्, कोही हार्ने कुरा गर्छन्। फूल जस्तो मान्छे अचल मान्छे मान्छे कुरा गर्छन्। बेजोड प्रस्तुतिको निम्ति हार्दिक हार्दिक आभार व्यक्त गर्दै अब म यहाँ निम्त्याउन चाहन्छु श्री शेखर कोइराला, उहाँ अमेरिकाबाट हामी माझ आउनुभएका छन्।
सम्पूर्णमा स्वीकारित अभिवादन, नमस्कार। म शेखर कोइराला। आज अलिकति पातलो अन्तरे सरले भने जस्तै अलिकति बिसन्चो पनि भइरहेको छ यात्राका दौरानमा, तर स्वीकारोक्ति अभियानलाई काँधमा बोकेर हिँडिरहँदा यति ठुलो बौद्धिकताको जमातमा आज दुई शब्द बोल्न पाउँदा पनि ती दुःख वेदना पीरहरू परास्त भएको महसुस गर्दछु। र मलाई भन्न मन लागेको र जोड्न मन लागेको सानो प्रश्न, भर्खरै हामीले बिर्तामोडमा एउटा एक भव्य र सभ्य कार्यक्रम गरेका थियौँ र स्वीकारोक्ति विशेष कार्यक्रम गरेका थियौँ र त्यस कार्यक्रममा एकजना यस्ता व्यक्तित्व भाइ, साना भाइ भेटिनुभयो र उहाँले स्वीकारोक्ति सेमिनार सुनिरहँदा उहाँले एउटा अगाडि गएर क्वेसन चाहिँ गर्नु भएन र उहाँले मलाई बाहिर निकालेर एउटा क्वेसन गर्नुभयो र उहाँले के भन्नुभयो भने, र त्यहाँ एउटा प्रसङ्ग चाहिँ कस्तो आएको थियो भन्दा डेन्जम सरले चाहिँ मेन्टोरिङ गरिरहँदा यदि केही छैन भने पनि अथवा कोही छैन भने पनि के गर्नुपर्छ भन्ने खालको एउटा प्रसङ्ग थियो र त्यो प्रसङ्गमा चाहिँ भाइले मलाई कसरी चाहिँ उहाँले हुनसक्छ उहाँको एउटा के अरे अगाडि जाने एउटा कन्फिडेन्स नभएर पनि उहाँले मलाई त्यसो गरेको हुनसक्छ। र उहाँले के भन्नुभयो भने आमा बुबा हुनेले आमाको बुबाको मोबाइलमा फोटो राख्छन् अरे, प्रेमिका हुनेले प्रेमिकाको फोटो राख्छन् अरे, दाजुभाइ हुनेले दाजुभाइको फोटो राख्छन्, आफन्त हुनेले आफन्तको फोटो राख्छन्। तर सर कोही नहुने मान्छेले चाहिँ कसको फोटो राख्छन् भनेर क्वेसन गर्नुभयो। र त्यसको मलाई लागेको र मेरो व्यक्तिगत ठाउँबाट चाहिँ मलाई पनि कस्तो लाग्छ भने, र मैले उहाँलाई यसरी उत्तर दिएँ, जो चाहिँ एउटा स्वीकारोक्ति भाव अथवा स्वीकारोक्ति माइन्डसेटमा कसरी चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने म आफै एउटा उदाहरण अभियन्ता भएको नाताले पनि मैले उहाँको उत्तर चाहिँ यसरी दिएँ। यदि संसारमा, यदि यो एउटा मात्र बाँचेको संसारमा तिमी मात्र बाँचेको छौ भने आफ्नो फोटो आफैले मुसुक्क मुस्कुराएर खिचेर आफ्नो फोटो आफैले मोबाइलमा राख्नुपर्छ र शुभ बिहान उठ्ने बित्तिकै त्यही मोबाइललाई हेरेर आफैले आफ्नै फोटो हेरेर मुस्कुराएर पनि जीवन चलाउनुपर्छ भन्ने मूल मन्त्र पनि स्वीकारोक्तिले दिन चाहन्छ। र यसरी नै अघि बढिरहँदा र यही मूल मन्त्र लिएर अघि बढिरहँदा डेन्जम सर, कर्ण सर र मेरा विभिन्न अभियन्ताहरूका साथमा हिँडिरहँदा दुःख पीर वेदनाहरू काँधमा रहेर यहाँहरू समक्ष आइपुगेका छौँ। आजको यस बौद्धिक भेलालाई मेरो जीवनको एउटा अभिन्न अङ्गमा जोडेर पनि यहाँहरू समक्षमा मैले कोरेका दुई शब्द राख्ने दुस्साहस गरेँ, यहाँहरूले स्वीकार दिनुहोला र म गजलै सुनाउन चाहेँ। तिम्रै मनमा बस्न आउँछु, तिम्रै मनमा बस्न आउँछु, स्वीकारेर हेर मलाई। तिम्रै मनमा बस्न आउँछु, स्वीकारेर हेर मलाई। खरानी नै धस्न आउँछु, स्वीकारेर हेर मलाई। खरानी नै धस्न आउँछु, स्वीकारेर हेर मलाई। समयले पछारेर केही हुन्न हामीलाई, यो समयले पछारेर केही हुन्न हामीलाई, समयले पछारेर केही हुन्न हामीलाई। मनभित्रै पस्न आउँछु, मनभित्रै पस्न आउँछु, स्वीकारेर हेर मलाई। खरानी नै धस्न आउँछु, स्वीकारेर हेर मलाई। रुख बुढो भएपछि बाल्न खोज्छौ काटी काटी, रुख बुढो भएपछि बाल्न खोज्छौ काटी काटी, रुख बुढो भएपछि बाल्न खोज्छौ काटी काटी। बन्चरो भई फस्न आउँछु, स्वीकारेर हेर मलाई। बन्चरो भई फस्न आउँछु, स्वीकारेर हेर मलाई। तिम्रै मनमा बस्न आउँछु, स्वीकारेर हेर मलाई। म अन्तिम शेरमा छु, स्वीकारोक्ति भित्रै हुन्छ दुःख र सुख पनि स्वीकारोक्ति भित्रै हुन्छ, दुःख र सुख पनि स्वीकारोक्ति भित्रै हुन्छ, दुःख र सुख पनि। एउटै डोरी कस्न आउँछु स्वीकारेर हेर मलाई, एउटै डोरी कस्न आउँछु स्वीकारेर हेर मलाई, खरानी नै धस्न आउँछु स्वीकारेर हेर मलाई, तिम्रै मनमा बस्न आउँछु स्वीकारेर हेर मलाई। धन्यवाद।
हार्दिक धन्यवाद उत्कृष्ट प्रस्तुतिको निम्ति शेखर कोइरालाज्यूलाई। तिम्रो मनमा बस्न आउँछु स्वीकारेर हेर मलाई, मनभित्रै बस्न आउँछु स्वीकारेर हेर मलाई, खरानी धसेर आउँछु स्वीकारेर मलाई। यति सुन्दर प्रस्तुति स्वीकारोक्तिको स्वीकार गर्दै उहाँले पूर्ण रूपमा स्वीकार गर्दै आफ्नो प्रस्तुति दिनुभयो। हार्दिक धन्यवाद दिँदै म अब यहाँ निम्त्याउन चाहन्छु श्री नेत्र आचार्य, जो अमेरिकाबाट हामी माझ हुनुहुन्छ।
आदरणीय यहाँ उपस्थित सम्पूर्ण दिग्गज, सम्पूर्ण आदरणीय गुरु गुरुमाहरू, यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई स्वीकारोक्ति अभिवादन भन्दै म सरसर्ती मैले रचना सुनाउन लागे। यसरी राखिदियो भाग्य चिनामा पनि, यसरी राखिदियो भाग्य चिनामा पनि, मिसाए झैँ केही विषादी पसिनामा पनि, यसरी राखिदियो भाग्य चिनामा पनि, मिसाए झैँ केही विषादी पसिनामा पनि, यो जीवन यस्तो दोसाँधमा आएर अड्किएको छ। जीवन यस्तो दोसाँधमा आएर अड्कियो, न बढ्न सकियो न दिन राजीनामा पनि, मिसाए झैँ केही विषादी पसिनामा पनि, के तपाईँको खेत अझै सुक्खा छ मालिक? के तपाईँको खेत अझै सुक्खा छ मालिक? ल लैजानुस् मेरा आँसु जुनै महिनामा पनि, यसरी राखिदियो भाग्य चिनामा पनि, मिसाए झैँ केही विषादी पसिनामा पनि। यो तीन शेर सुनाएर म एउटा शार्दुल विकृत छन्दमा प्रयास गरेको छु लेख्न। जिन्दगी शीर्षकको यो कविता यहाँहरूमा छ। खोजी मात्र गरेर अर्थ दिनहुँ, भेट्ने गरी जिन्दगी, भारी मात्र नबोक जोख दिनहुँ, बोक्ने गरी जिन्दगी। खोज्छौ थाला अनेक अन्य अरूको, बाँकी रहे झैँ गरी, भेट्छौ मात्र फलामा छाक दिनहुँ, रोक्ने गरी जिन्दगी। छाती भित्र बसेर बोल्छ सुखको गाना सुगानाकले, सुन्छौ मूर्ख बनेर दुःख दिनहुँ, दुख्ने गरी हर्षले। पर्दा ज्ञान अनेक मिल्छ सहजै, भन्थे परे खैतनी, पग्ल्यो मात्र जमेर भित्र दिनहुँ, बग्ने गरी जिन्दगी। रात्रि हुन्छ र मात्र खोल्छ सपना, पोल्ने गरी घामले, उषा काल सरक्क रोक्छ घरमा, चेप्ने गरी कामले। सानो चोट भनेर अर्ध मनुवा पारी तरे झैँ गरी, तर्छौ पूर्ण सहेर घाउ दिनहुँ, जल्ने गरी जिन्दगी। मेटी देऊ उठेर भस्म गरलौ, अस्तित्वमा छन् जति, ईर्ष्या डाह समेत पाउ दिनहुँ, पर्ने गरी जिन्दगी। जस्तै बस्न थचक्क घाम नभले पाउन्न केही गरी, त्यस्तै कर्म गरेर जाऊ दिनहुँ, बढ्ने गरी जिन्दगी।
पुस्ता भिन्न बसेर सोच जगको फेरि पुरानो पना, बन्दै जाऊ अनेक ज्ञान सबको बाँडेर सद्भावना। यो संसार छ सत्य जादु सरीको, सम्झे मणिका सरी, पर्दा कष्ट र मेर बाँच दिनहुँ जित्ने गरी जिन्दगी। हवस् त, धन्यवाद।
हार्दिक धन्यवाद सुन्दर प्रस्तुतिको निम्ति नेत्र आचार्यज्यूलाई। अब पालो छ पातलो अन्तरीज्यूलाई। उहाँ हामी माझ अमेरिकाबाट आउनुभएको छ। आफ्नो प्रस्तुतिको निम्ति यहाँ निम्त्याउन चाहन्छु।
मैले आफैलाई स्वीकारेँ, प्रगति नै प्रगति भयो। मैले आफैलाई स्वीकारेँ, प्रगति नै प्रगति भयो। उनीले मलाई स्वीकारिन्, प्रगति नै प्रगति भयो। मैले आफैलाई स्वीकारेँ, प्रगति नै प्रगति भयो। उनीले मलाई स्वीकारिन्, प्रगति नै प्रगति भयो। हामीले एकअर्काको अस्तित्व कहिल्यै मर्न दिएनौँ। हामीले एक अर्काको अस्तित्व कहिल्यै मर्न दिएनौँ। सन्तान भए खुसी बढ्यो, लाखौँको सम्पत्ति भयो। सन्तान बढे खुसी भयौँ, लाखौँको सम्पत्ति भयो। स्वीकारोक्ति अभिवादन। म सम्बोधनलाई यथावत राख्दै, समयको पाबन्दीलाई मध्यनजर गर्दै यो कविताको माहौल बनिरहँदा मलाई पनि कविता सुनाउनु मन पर्यो। मैले यसलाई स्वीकारोक्ति आधार बनाएर लेख्ने प्रयास गरेको छु। कविताको शीर्षक छ पृथ्वीको अस्तित्व। रातको प्वाख विमान बिना नै सूर्यको निमन्त्रणामा विशिष्ट अतिथि भएर उडिरहन्छ। रातको प्वाख बिना विमान नै सूर्यको निमन्त्रणामा विशिष्ट अतिथि भएर उडिरहन्छ। ऊ शीतलतालाई चुम्न सूर्यलाई एक फन्को मारेर आफ्नै अस्तित्वमा फर्किन्छ। ए चन्द्रमा, तिमी आकाशमा नै ठिक छौ। ए चन्द्रमा, तिमी आकाशमा नै ठिक छौ। यदि तिमी धरतीमा ओर्लियौ भने तिमीलाई पृथ्वीका मान्छेहरूले ढुङ्गा बनाइदिनेछन्। यदि तिमी पृथ्वीमा ओर्लियौ भने तिमीलाई पृथ्वीका मान्छेहरूले ढुङ्गा बनाइदिनेछन्। तिमी आकाशमै भगवान भएर मान्छेहरूलाई आफ्नो अस्तित्वको पाठ सिकाइराख न ल। ए चन्द्रमा, तिमी आकाशमा नै भगवान भएर मान्छेहरूलाई अस्तित्वको पाठ सिकाइराख न ल। ए सूर्य जस्तै देखिने तारा सूर्यहरू हो। ए सूर्य जस्तै देखिने तारा सूर्यहरू हो। आफ्नो मर्यादा नतोड। बेला बेला यो हरियो नगरीमा, बेला बेला यो हरियो नगरीमा फिरन्तै भएर आउन नखोज, किनकि तिमीहरू टाढा भएर नै तिमीहरू बाँचेका छौ। तिमीहरू टाढा भएर नै तिमीहरू बाँचेका छौ। त्यसैले तिमीहरूले पनि मान्छेहरूलाई आफ्नो अस्तित्वको पाठ सिकाइराख न ल। धन्यवाद।
हार्दिक धन्यवाद हाम्रा प्रिय पातलो अन्तरीज्यूलाई। र अबको पालो छ सुशान्त दियालो सुसन माझी, जो अमेरिकाबाट आउनुभएको छ। आफ्नो प्रस्तुतिको निम्ति म यहाँ निम्त्याउन चाहन्छु। उहाँ अन्तिम कवि हुनुहुन्छ नेपाल अनि अमेरिकाबाट।
उपस्थित सम्पूर्णमा स्वीकारोक्ति अभिवादन। समय पाबन्दीको कारण म सिधै कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक दिदी अनि देवता। यो सुन्दर ब्रह्माण्डमा जब मैले दिदी भनेर दिदीलाई नै पहिचान गर्न अघि मेरी प्यारी दिदी कसैको जीवनमा चम्पा चमेली झैँ फुलिसक्नु भएको रहेछ। मेरो आफ्नो दिदी, मेरो आफ्नो दिदी, केवल एक मात्र दिदी। उस बेला प्रत्येक दसैँमा दिदी आउनुहुन्थ्यो र दिदीसँगै दिदीका अरू मनहरू पनि। उस बेला प्रत्येक दसैँमा दिदी आउनुहुन्थ्यो र दिदीसँगै दिदीका अरू मनहरू पनि खुसी साथ रातो टीका अनि जमरा लगाई आशिष लिनुहुन्थ्यो। तर आजभोलि दसैँ आउँछ जान्छ, तर आजभोलि दसैँ आउँछ जान्छ, तर अफसोस भिनाजुको माइत जानुभएकी मेरी प्यारी दिदी, भिनाजुको माइत जानुभएकी मेरी प्यारी दिदी कहिले आउनुहुन्न। दसैँपछिको पूर्णिमालाई विदाईका हातहरू हल्लाउँदै हामी माझ त्यो औँसीको रातसँगै तिहारको आगमन हुन्छ। त्यही औँसीलाई साक्षी राख्दै चेली र माइतीको सम्बन्ध प्रगाढ बनाउँदै दिदीको हातबाट सप्तरङ्गी टीका खुसी साथ लगाइन्थ्यो। तर आजभोलि न त दसैँमा दिदी आउनुहुन्छ, न त भाइ टीका मनाउन हामी जान्छौँ। किनकि दिदीको मनभित्रको देउता कोठामा देउता नै परिवर्तन भएको छ। हस् त, thank you so much.
हार्दिक धन्यवाद नेपाल अनि अमेरिकाका कविहरूलाई। हामी माझ मैले अघि नाम उच्चारण गर्न बिर्सेछु, श्री पारस लामा खरसाङबाट, कुमार मङ्ग्रातीज्यू खरसाङबाट अनि भाइ राजा पुन्यानीलाई मैले अहिले देखिरहेको छु। उहाँलाई पनि हाम्रो हार्दिक हार्दिक स्वागत। सायद म एकछिन मञ्चमा आइदिने अनुरोध गर्दछु श्री राजा पुन्यानीज्यूलाई। अनि डाक्टर सुकराज दियाली पनि मैले देखेको थिएँ, उहाँलाई पनि एकछिन मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। श्री राजा पुन्यानीज्यूलाई जोरदार तालीले स्वागत गर्नुहोला। उहाँ परिया कवि, उहाँलाई पनि खादा अर्पण हामी गर्न चाहन्छौँ स्वीकारोक्ति फाउन्डेसनको तर्फबाट। श्री राजा पुन्यानी अनि श्री सुरज गुरुङ उहाँहरू दुई मिलेर यहाँ तल्लो तलामा बुकाण्ड भनेर एउटा पुस्तक पसल साथै प्रकाशन उहाँहरूले खोल्नु भएको छ। यति धेरै पुस्तकहरू अहिले प्रकाशनमा ल्याइरहनु भएको छ। हप्तैपछि जस्तो 15 दिनमा महिनामा गएर 3टा 4टा जस्तो किताबहरू प्रकाशनमा आइरहेछ। यो एउटा शुभ सङ्केत हो नेपाली साहित्यको निम्ति। भाइद्वय सुरज गुरुङ अनि राजा पुन्यानीज्यूलाई हामी हार्दिक हार्दिक बधाई र शुभकामना दिन चाहन्छौँ। धन्यवाद। र अब म एउटा सानो कार्यक्रम यसको निम्ति श्री हाम्रो भाइ श्री डेन्जोङ साम्बाङज्यू अनि कर्णज्यूलाई म यहाँ एकछिन मञ्चमा आइदिने अनुरोध गर्दछु। अनि कवि कर्ण विरह उहाँद्वारा लिखित एउटा कविता सङ्ग्रह छ गान्धारीको आँखा। उहाँले स्वीकारोक्ति समूहको बहुलीबाट उहाँले यो कविता किताब पुस्तक उहाँले लोकार्पण गर्न चाहनुहुन्छ। उहाँलाई हार्दिक बधाई दिँदै उहाँलाई दुई शब्द राखिदिने अनुरोध गर्दछु।
सबैजनालाई नमस्कार। विशेष जो जीबीएलओ भन्ने छ, जुन संस्था छ, त्योसितको मेरो सम्बन्ध चाहिँ अब अत्यन्तै त्यो घनिष्ठता पनि हो र मिठो पनि छ कि उहाँहरूको जुन अत्यन्त त्यो अभाव, पीडा, दुःख, सङ्घर्ष, त्यो स्थितिमा जब उहाँहरू हुनुहुन्थ्यो त्यो समयमा उहाँहरूसँगै भुइँमा खाएर, भुइँमा सुतेर यसरी समय व्यतीत गरेको छु। त्यो संसर्ग हामीलाई जुरेको छ। मसँग महेश दाहाल, शरण मुस्कान पनि हामी धेरैपल्ट नै उहाँहरू नेपालको शरणार्थी क्याम्पमा हुँदाखेरि हामी धेरैपल्ट नै त्यहाँ कार्यक्रमहरू गएका छौँ र उहाँहरूले हाम्रो निम्ति कार्यक्रमहरू पनि राखिदिनु भएको थियो। पछि गएर उहाँहरूले मेरो चर्किएको भुइँलाई अमेरिकामा त्यसको एउटा विमर्श कार्यक्रम पनि गरिदिनु भएको थियो र उहाँहरूको सधैँ म माथि भइरहेको यो एउटा आशीर्वाद र सहयोग हरेक कुरामा नै उहाँहरूले मलाई सहयोग गरिरहनुहुन्छ। मेरो आर्थिक अवस्थाहरूको बिग्रिएको समयहरू पनि उहाँहरूले मलाई धेरैवटा कुरामा सहयोग गर्नुभएको छ। र मैले यसपालि चाहिँ के सोचेको थिएँ भने उहाँहरू यो यात्रामा आउँदै गर्दाखेरि चाहिँ उहाँहरूको हातबाट चाहिँ एउटा किताब विमोचन गर्नु पर्यो, यो सोचेर नै मैले यो कृतिलाई प्रकाशनमा ल्याएको हो र यो भर्खरै मात्र प्रकाशित भएर मेरो घरमा आइपुगेको थियो र यसलाई आज म विशिष्ट हाम्रा साहित्यकार अभियन्ताहरू जसले विश्वभरि नै एउटा शान्तिको सन्देश बोकेर हिँडिरहनु भएको छ र उहाँहरूको यो कर कमलबाट म यसलाई विमोचन गर्न गइरहेको छु र यसको निम्ति म सहयोग गर्नको निम्ति डाक्टर महेश दाहाललाई अनुरोध गर्दछु।
यसरी हामी सबैको तर्फबाट बधाई दिँदै लोकार्पण भएको घोषणा गरिदिनु हुन भनी जीबीएलओ अध्यक्ष श्री कर्ण गुरुङज्यूलाई घोषणा गरिदिने अनुरोध गर्दछु।
फेरि पनि धन्यवाद। विशेष त आज हाम्रो लागि पनि विशेष दिन रहेको छ र कर्ण विरह, म कर्ण स्क्वायर पनि भन्छु, म पनि कर्णै परेँ र उहाँको अति नै प्राइसलेस किताब भन्छु म, गान्धारीका आँखा। यसलाई यहाँ समक्ष आज अफिसियल्ली विमोचन भएको पनि घोषणा गर्न चाहन्छु र लेखकलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद र यो यात्रा यहाँहरूको निरन्तरता रहिरहोस्, सफलताको कामना गर्दै दार्जिलिङ आउनुभएकोमा एउटा सानो हामीले एउटा सम्झना स्वरूप एउटा स्मृति चिन्ह तयार गरेका छौँ र यो पनि म हाम्रा डाक्टर महेश दाहालको करकमलबाट यहाँहरूलाई हस्तान्तरण गर्न गइरहेको छु।
हार्दिक धन्यवाद। उहाँहरूलाई म प्रेक्षागृहमा गई आसन ग्रहण गरिदिने अनुरोध गर्दै अब कार्यक्रमको हामी अन्त अन्त आइपुगेका छौँ। धैर्य धारण गरेर बसिदिनुहोला। त्यसपछि हामी हजुरहरू खाना नखाइकन नजाइदिने अनुरोध पनि म यहाँबाट गर्न चाहन्छु। हाम्रा वरिष्ठ नारी हस्ताक्षर, हाम्रा शिर नारीहरूका हाम्रा मेन्टर, हाम्रा गाइड भनौँ श्रीमती बिन्द्या सुब्बाबाट अब हामी आफ्नो उहाँको वक्तव्य सुन्नेछौँ। वरिष्ठ नारी हस्ताक्षर, विविध विषयहरूमा लेख्नुहुने सशक्त कथाकार, उपन्यासकार, वरिष्ठ नारी हस्ताक्षर बिन्द्या सुब्बाज्यूलाई पहिले सर्वप्रथम जोरदार तालीले हजुरहरूले स्वागत गरिदिनुहोला अनि उहाँको अनुभव र मन्तव्यहरू हामी सुन्नेछौँ।
धन्यवाद। आजकी कुशल उद्घोषक कवि देविका मगतीलाई मलाई यस्तो प्रकारले यहाँ बोलाउनु भयो। परम धेरै नबोल्ने आवश्यकता जस्तो म अहिले देख्दैछु, कारण समय पनि धेरै बितेर गयो। आज यस स्वीकारोक्ति समूहका निम्ति गरिएको यस भव्य आयोजनका सभाध्यक्ष महोदय श्री डेन्जम साम्पाङज्यू, प्रमुख अतिथि कविवर श्री ज्ञानेन्द्र खतिवड़ाज्यू, विशिष्ट अतिथिगण तथा यहाँहरू, हामीले अहिलेसम्म बसेर स्वीकारोक्ति उहाँहरूको दर्शन विचार सम्बन्धी हामीले सुन्यौँ। यसैमा आधारित धेरै उम्दा कविताहरू पनि सुन्यौँ, वक्तव्यहरू सुन्यौँ। यसबाट हामीलाई स्वीकारोक्तिको विषयमा धेर थोर एउटा यसको अवधारणा दर्शन सम्बन्धी हामीलाई ज्ञान भयो र एउटा जीवनमा अत्यन्त उपयोगी दर्शन पनि हो। म जान्दिनँ 11 वर्षदेखिको यो स्वीकारोक्ति समूह यहाँहरूले यसरी काँधमा लिएर अभियानको रूपमा, आन्दोलनको रूपमा अघि बढिरहनु भएको छ। यस दर्शनको पृष्ठभूमिमा तपाईँहरूको आफ्नो जीवनको सङ्घर्ष छ, जीवनको दृष्टिकोण पनि छ, भोगाई पनि छ। त्यसैलाई पृष्ठभूमि मानेर तपाईँहरूले दर्शन यसरी स्थापित गर्नुभयो र आफूमा मात्र सीमित नराखेर यसलाई ग्लोबल पिस, विश्वमा नै शान्ति फैलाउनको निम्ति यसरी तपाईँहरू हिँडिरहनु भएको छ। यो समूह र GBLO, global Bhutanese literary organisation, त्यही समूहबाट नै यहाँहरू यसरी अघि बढेर यो स्वीकारोक्ति दर्शनलाई पनि अघि बढाइरहनु भएको छ। यो स्वीकारोक्ति तपाईँहरूको अभियान भए पनि नभए पनि, तर जीबीएलओलाई म एक स्वीकारोक्ति विचार भएका, स्वीकारोक्ति नै प्रयोग गर्ने, स्वीकारोक्ति नै आत्मसात गरेर हिँड्ने एक अमेरिकामा एक साहित्यिक सांस्कृतिक समूहको रूपमा म मान्छु। कारण मैले दुईचोटि, एकचोटि सन् 2016मा अनि अर्को गत वर्ष 2022मा जीबीएलओसँगको कार्यक्रममा सहभागी हुने कैयौँ दिनसम्म तपाईँहरू बसेर साहित्य चर्चा, साहित्य विमर्श, हाँसखेल गर्ने, भ्रमण गर्ने मैले मौका पाएँ। र तपाईँहरूको जुन नीति छ कार्यक्रम गर्ने, जसरी तपाईँहरूले अतिथिहरूलाई स्वीकार गर्नुहुन्छ, जसरी आतिथ्य दिनुहुन्छ, जसरी कार्यक्रमपछि पनि जबसम्म उहाँहरू बिदा भएर जबसम्म अन्तिम त्यो ठाउँमा अमेरिकाको ठाउँबाट तपाईँहरूलाई बाई बाई गर्दैन तबसम्म तपाईँहरूले उहाँहरूलाई छोड्नुहुन्न। अमेरिका बाहेक प्रथम वर्ष टेक्सासमा भएको त्यो कार्यक्रम, डेन्जम साम्पाङज्यू हुनुहुन्थ्यो त्यति बेला जीबीएलओको अध्यक्ष, उहाँहरूले दिनुभएको आतिथ्य। दोस्रो वर्ष ठाउँको नाम बिर्सिन्छु, पेन्सिल्भेनियाको कुन ठाउँ, हेरिसबर्गमा भएको कार्यक्रम, त्यसबेला जीबीएलओको अध्यक्ष कर्ण गुरुङ हुनुहुन्थ्यो र कर्ण गुरुङको त्यस ठाउँमा आफ्नो स्टेटमा पनि उहाँहरूले हामीलाई लिएर जानुभयो। धेरै दिन हामीले राम्रो दिनहरू बिताएर यस्तै प्रत्येक कुरोलाई स्वीकार गर्ने, प्रत्येक कुरामा उहाँहरू जे पनि हुन्छ हुन्छ हुन्छ, हुँदैन भन्ने केही छैन, उहाँहरूलाई टेन्सन केही छैन। तपाईँहरू अचम्म मान्नुहुन्छ होला, अमेरिका जस्तो महादेशमा त्यस्तो व्यस्त नगरीमा उहाँहरू बसेर पनि उहाँहरूमा त्यो विदेशमा बसेर कमाउने भएर उहाँ ठुल्ठुलो बिजनेसम्यानहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो ठुल्ठुलो बिजनेसहरू छ, कामहरू छ, व्यस्तता छ। तर त्यो व्यस्तता, द्वन्द्व, प्रतिद्वन्द्विता तनाव उहाँहरूमा छैन, सबै कुरालाई हुन्छ। कसरी कार्यक्रमको निम्ति समय निकाल्नुहुन्छ म जान्दिनँ, कसरी कार्यक्रमपछि पनि अतिथिहरूको जबसम्म बिदा हुँदैन उहाँहरूलाई एन्टरटेन गर्नुहुन्छ त्यो पनि म जान्दिनँ। जब हामी टेक्सासमा थियौँ, टेक्सासबाट त्यसरी घुम्यौँ। नासा हाम्रो सपनातीत ठाउँ हो। नासामा घुमाउन लगेका थिए डेन्जन साम्पाङजीहरूले त्यताबाट। यसपालि हामी हाम्रो फेरि त्यस्तै सपनातीत ठाउँ नायग्रा फल्स घुमेर आयौँ हामी। अर्को नेब्रास्का स्टेटमा गएर आयौँ, धेरै ठाउँहरू पनि हामी घुमेर आयौँ। तर कुनै दिन पनि यत्रो ठुलो ग्रुपमा उहाँहरूले एउटा उयो नै बनाएर राख्नु भएको छ एउटा फोटोलाई उहाँहरूको स्वीकारोक्तिमा। त्यो हामीले चक्लेट वर्ल्डमा हर्सिजमा खिचेको फोटो, त्यो भिड हेर्नुहोस्, त्यत्रो भिड जम्मा भएर हामीलाई यो चक्लेट वर्ल्डमा घुमाउनु लानुभएको, उहाँहरूले हर्सिजमा घुमाउनु लानुभएको। यो हामी जुन चक्लेटहरू खान्छौँ यहाँ जुनै पनि हेर्नु हर्सी भनेर लेखेको क्याडबरी चक्लेटहरू छ, त्यो चक्लेट कारखानामा नै उहाँहरूले लिएर जानुभएको हामीलाई। त्यो कारखाना त्यसै घुम्नु सक्दैन, ट्रलीमा घुम्नु, ट्रलीले घुमेर कोही ठाउँमा बनिँदै गरेको, झार्दै गरेको, उयो गर्दै गरेको, त्यो पुरा ट्रलीले कति घुमाएर मात्र त्यो देख्न सकिन्छ। वास्तवमा ट्रली घुमेको होइन रहेछ, त्यो भुइँ घुम्दो रहेछ, भुइँले हामीलाई घुमाउँदो रहेछ। त्यस्तो ठाउँहरू घुमेर आयौँ। तर उहाँहरूमा मैले कहिले पनि त्यो द्वन्द्व एकाअर्कामा देखिनँ। यति रमाइलो, यति मलाई यो केटाहरूको अनुहार देख्यो भने मलाई यति साह्रो मिस गर्छु म उहाँहरूलाई। यो बाहेक म विदेशमा कार्यक्रममा सिडनीमा पनि गएँ, सिडनीमा पनि बस्यौँ हामी, टोकियोमा पनि गयौँ। तर उहाँहरूले आमन्त्रित अतिथि सम्झेर होइन, तर घरको दाजुभाइ दिदीबहिनी एकचोटि उहाँहरूलाई भेट्यो भने जुन प्रकारको सम्बन्धमा हामी बाँधिन्छौँ त्यो मैले फिल गर्न सक्छु, डाक्टर कविता लामाले फिल गर्न सक्नुहुन्छ, उहाँ मुक्ति उपाध्यायजीहरू जो जो सम्पर्कमा हुनुहुन्छ उहाँहरूले फिल गर्न सक्नुहुन्छ। र उहाँहरूलाई आज हाम्रो ठाउँमा यसरी फेरि भेट्दा पोहोर पनि भेट्यौँ, बिचबिचमा पाताले अन्तरे भाइ दार्जिलिङमा पनि आउनुभयो, 2-3 दिन दार्जिलिङ बसेर घुम्नुभयो। त्यसपछि पोहोर केश कोइराला, शेखर कोइरालाहरू पनि आउनु भएको थियो र भेट भइरहन्छ। म कमसेकम म आफै चाहिँ फेरि अमेरिका जान्छु जस्तो मलाई लाग्दैन। यति टाढो, यति कष्टकर त्यो यात्रा छ, 20-22 घन्टाको प्लेनमै बसेको बसेको बसेकै अब सक्छु जस्तो मलाई लाग्दैन। तर उहाँहरू यसरी आइरहनुहुन्छ र भेट हुन्छ, आइरहनुहोस्। र यो जुन स्वीकारोक्ति उहाँहरूले यो विचारलाई अप्नाउनु भएको छ, म धेरै सोचेको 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 सोचेकै छु। मैले अस्ति डेन्जम भाइलाई पनि, कर्ण भाइलाई पनि तपाईँहरूको लिफलेटहरू केही मलाई पठाइदिनुहोस् न भनेर पनि भनेको थिएँ। उहाँहरू यात्रामा हुनुहुन्थ्यो र कति 2 दिनसम्म त देख्नु पनि भएन। तर कर्ण भाइले मलाई पठाइदिनु भयो, तर त्यो पिडिएफ खोलिएन मेरोमा। कर्ण भाइ मेरो पिडिएफ खोलिएन, त्यसलाई खोलेर स्क्रिनसट गरेर मलाई पठाइदिनुहोस् न भन्दा उहाँले 4 पेज पठाइदिनु भयो। तर त्यो 4 पेज यति सानो अक्षर छ कि मैले त्यो पढ्न सकिनँ। तर म उहाँहरूको आज दिनभरिको अहिलेसम्मको मैले सुन्न पाएँ र यति राम्रो यसले जीवन बचाउने, जीवनको आर्ट अफ लिभिङ, यो प्रत्येक गुरुहरूले भन्नुभएको कुराहरू उहाँहरूले कहीँ पनि एक ठाउँमा पनि कुनै गुरुको नामहरू उहाँहरूले मेन्सन गर्नुभएको छैन। तर यो प्रकृति प्रेम, प्रकृतिवाद अनि यो अध्यात्ममा आधारित यो दर्शन हो। उहाँहरूले आफैले निकाल, किनभने अध्यात्म उहाँहरूको आफैभित्र छ नि त, आफैभित्र छ। यो हाम्रो शरीर छ, शरीरको कुरा त उहाँहरूले गर्नै भएन। मन छ, जुन मनले हामीलाई बरलसिंह बनाउँछ, यो मन जस्तो बेइमान कोही हुँदैन। तर त्यो मनभित्र पनि अझै छ एउटा अन्तर्साक्षी, अन्तर्मन, जसलाई हामी आत्मा भन्छौँ। यो जो जो कुराहरू उहाँहरूले भन्नुहुँदैछ त्यो आत्माको आवाज हो, त्यो मनले भनेको कुरा होइन, शरीरले भनेको कुरा होइन, त्यो सबै आत्माको आवाज हो। त्यो अन्तर्साक्षीले जो हाम्रो आत्मा छ उसले सधैँ यस्तै स्वीकारोक्तिको कुराहरू मात्रै हामीलाई सिकाउनुहुन्छ। यो प्रकृतिलाई नै मान्यौँ भने हामी के बाँच्नु, यो सृष्टिलाई मान्यौँ भने हामी के बाँच्नु। यो सृष्टिले जो सृष्टि भयो, यो सृष्टिकर्ता तपाईँहरूको आफ्नो आफ्नो विचारधारामा, आफ्नो आफ्नो दर्शनमा, आफ्नो आफ्नो विश्वासमा तपाईहरुको आफ्नो सृष्टिकर्ता आफै हुनुहुन्छ, सृष्टि छ। तर यो सृष्टि गरेपछि हामी मान्छेको लागि मात्रै सृष्टि गरेको हो, यो होइन नि। यो सृष्टिमा हामी पनि सबै जीवित प्राणीहरूमध्येमा एउटा पो त, एउटा हो हामी जीवित प्राणीहरूमध्येमा। त्यो जीवित प्राणीहरूमा चाहिँ सबैभन्दा हामी के भयौँ? विवेकशील प्राणी भयौँ। र विश्वमै संसारमै हामीले के गर्यौँ? सबभन्दा यो भाइहरूले नै, सबै नेपालको यो भाइहरूले एउटा शब्द प्रयोग गर्नुहुन्छ, खतरा भनेर। खतरा भन्ने मजा लाग्छ मैले, मजाको खतरा भन्नुहुन्छ, डरलाग्दो। सबभन्दा खतरा प्राणी त को रहेछ? मान्छे रहेछ, सबभन्दा खतरा। उसले सम्झिन्छ यो विश्व, यो प्रकृति, यो सृष्टि हाम्रो मात्रै हो। उसले सबैतिर के गर्छ? डोमिनेट गर्छ। तर यो किरा फटेङ्ग्रा पशु प्राणी सबैको अघि भन्ने कुरा आयो नि, जीवित भए पनि यो जीवित भए पनि जीवित नभए पनि यो सबैको निम्ति हो भन्ने कुरा छ। जति बेला कोरोना कालमा तपाईँहरूले चिन्तन गर्नुहोस्, आज हाम्रो छेउमा बाघ भालु आउँदैन, तपाईँ सडकमा हिँडिरहनुहोस्, सुकुनाको बाटोमा पनि जानुहोस्, चितुवाहरू कता कता लुके लुके, मृगहरू कता कता लुके लुके, किन? त्यो बाटोमा मान्छे हिँड्छ, खतरा मान्छे। किन उनीहरूको अस्तित्व त्यो सुरक्षित छैन। उनीहरू किन यति हिंस्रक भए? किनभने मान्छेमाथि उनीहरू विश्वास छैन। त्यसकारण जब पनि मान्छे सामनेमा पर्छ उनीहरू हिंस्रक हुन्छन् प्रतिरक्षाको निम्ति, किनभने हामीले सँगै बस्नु, उनीहरूलाई पनि ठाउँ दिनु, यो सृष्टि उनीहरूको निम्ति पनि हो भनेर हामीले उनीहरूलाई बुझाएनौँ कहिले पनि व्यवहारबाट। तर जति बेला कोरोना कालमा मान्छेहरू घरबन्दी भए, को निस्के बाटोमा? उनै मृगहरू, मयुरहरू, चितुवाहरू उनीहरू निस्केर मान्छे छैन, अब निष्फिक्री भएर सुरक्षित भाव लिएर उनीहरू खेले, उफ्रे गए। त्यसपछि जब मान्छे मास्क फ्याँकेर जब निस्के उनीहरू फेरि के भए? लुके। यो कुरा, यो दर्शन यो सबैको निम्ति हो भन्ने दर्शन स्वीकारोक्तिको पनि यस्तै दर्शन छ। प्रकृतिलाई स्वीकार गरेर, सबैलाई स्वीकार गरेर अनि अस्वीकृत भाव हुनेहरूलाई पनि स्वीकार गरेर बस्नुपर्छ भन्ने जुन अभियान लिएर, आन्दोलन लिएर उहाँहरू हिँडिरहनु भएको छ, त्यो स्वीकारोक्ति भाव जो उहाँहरूले जिबिएलो एउटा साहित्यिक सांस्कृतिक सङ्घ खोल्नु भएको छ, त्यो त्यही मन्त्र लिएर, त्यही दर्शन लिएर उहाँहरू चल्नुहुन्छ। उहाँहरूको यो अभियान अघि बढेर जाओस्, सफल सुफल होस्, उहाँहरू पछि धेरै उहाँहरूको अनुयायीहरू पनि बनुन्, यो शुभकामना हामी उहाँहरूलाई दिन्छौँ सबै मिलेर। र जहिले पनि आउनुहुन्छ उहाँहरू, विन्टरमा मात्रै आउनुहुन्छ, त्यति बेला दार्जिलिङबाट सबै मान्छे भागेर मधेसमा आइसकेका हुन्छन्। एउटा फिल सधैँ भइरहेको छ कि दार्जिलिङमा पनि उहाँहरूलाई यसरी भेला गरेर हामीले केही सम्बोधनहरू गर्नु पर्थ्यो भन्ने सधैँ भइरहन्छ। सायद त्यो मौका पनि कुनै कुनै दिन जुर्नेछ र उहाँहरूको यो अभियान सफल होस्। समय धेरै डाँडा काटिसकेको छ। मायालु भाइहरूलाई, मायालु हाम्रा सम्पूर्ण अतिथिहरूमा हामी पनि उहाँहरूलाई मायालु शुभकामना, मायालु बधाई र धेरै धेरै उहाँहरूको सफलताको कामना गर्दै मेरो भन्नु मैले यहीँ शेष गरेँ। धन्यवाद।
हार्दिक धन्यवाद श्रीमती बिन्द्या सुब्बाज्यूलाई, वरिष्ठ नारी हस्ताक्षर यति सुन्दर वक्तव्य राखिदिनुभयो। हार्दिक आभार व्यक्त गर्दै अब म यहाँ निम्त्याउन चाहन्छु अघिको रहल हाम्रो कविता वाचन। त्यसभन्दा अघि म यहाँ निम्त्याउन चाहन्छु आजका हाम्रा प्रमुख अतिथि महोदय श्री ज्ञानेन्द्र खतिवड़ाज्यूलाई आफ्नो सम्भाषण राखिदिनु हुन भनी, अनि सँगसँगै म निम्त्याउन चाहन्छु कवि सरोजिनी देवानलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, भाइ सुरज गुरुङ, नानी कमल तिमसिना अनि डाक्टर महेश दाहाल। तपाईहरूलाई जोरदार ताली दिनुहोला। उहाँहरूलाई आसन ग्रहण गरिदिने अनुरोध गर्दै म यो माइक्रोफोन सुम्पन्छु श्री ज्ञानेन्द्र खतिवड़ा, हाम्रा मेन्टर।
सभाध्यक्ष महोदय, विशिष्ट अतिथिगण, भित्र पनि हामीले दुईटा पिलर पाएका छौँ। दुईटा पिलर भाषा साहित्यमा एउटा नारी एउटा पुरुष। हामीले सानो लामा पाएको छौँ आजको यस स्टेजमा। त्यसरी नै बिन्द्या सुब्बा पाएका छौँ, बाँकी हामी छौँ। यो स्वीकारोक्तिले मलाई चिफ गेस्ट राखे, मलाई लाज पनि लाग्यो। यहाँ यत्र विशाल व्यक्तित्वहरूको अगाडि अनि मैले भने, ए उनीहरूको लागि 72 घन्टाभन्दा ज्यादा जेल बसेको थिएँ म भुटानी शरणार्थीहरूको लागि। सायद त्यही फिर्ता गरेको हो कि मेरो एउटा आफ्नै बुझाइ। हामी 16 जना भुटानी इन्डियन सपोर्ट ग्रुप थियौँ, जो मेची पुलबाट हामी पक्रा परेर सिलगढी जेल बसेका थियौँ। त्यसमध्ये सिलगढी, सिङ्गो सिलगढी, जुन सिलगढीमा घटना हुँदैछ त्यहाँ म बाहेक अरू कोही पनि थिएन। यो त म क्लेम गर्छु नि। दार्जिलिङबाट 4-5 जना थिए, डुवर्सबाट 4-5 जना थिए, कालेबुङबाट 2-4 जना, सिक्किमबाट थिए, खरसाङबाट थिए, तर सिलगढीबाट म त्यति बेला बाउको बर्खान्त बारिरहेको अवस्थामा त्यो सेतै ड्रेसमा पनि मन मानेन म पक्रा परे। एक अर्को हो मानन्द ब्रिजमा, सेकेन्ड मानन्द ब्रिजमा बाबुराम स्याङदेनको लाससँग हामी भुटान जाँदैथ्यौँ तपाईँहरूको देश। अनि मलाई लाग्यो सायद चिफ गेस्ट बनाएको चाहिँ त्यही उहिलेको फिर्ता भएको होला मलाई लागेको है। तपाईँहरूले त्यो, तपाईँहरू त धेरै त म जेल बस्दा तपाईँहरू कतिजना भाइ त जन्मिनु पनि भएको थिएन होला सायद। जे होस्, मलाई यो स्वीकारोक्ति अघि तपाईँहरूले हामीलाई हाम्रो मनोभाव नै नबुझी स्वीकारोक्ति जय भन्नु लाउनु भयो। एटलिस्ट अलिकति डेमोक्रेटिक वेमा जानु पर्थ्यो। तपाईँहरूलाई जो जोलाई इच्छा छ हामीसँग नारा लगाइदिनुहोस् भन्नु पर्थ्यो। हाम्रो इमेच्योरिटी कहाँ कहाँ देखिन्छ त्यो म पोइन्ट आउट गर्दैछु है। किनभने यो स्वीकारोक्ति भनेको मलाई अझै लाग्दैछ तपाईँहरू भुटानमा लडेर हारेर निस्किनु भयो नि, होइन हो? हामी त्यहीँ बसे, अहिले पनि छन् नि त्यहाँ, त्यसरी बसेको भए पो हुन्थ्यो कि भन्ने स्वीकारोक्ति त होइन। हामी हारेरै त्यहाँ बसौँ भन्ने स्वीकारोक्ति त होइन। मलाई त्यो पनि यसो मैले सोचेँ कि यो स्वीकारोक्ति, अनि तपाईँहरू नेचरसँग जोड्दै हुनुहुन्छ। रुसोले त उहिले नै ब्याक टु नेचर भने त 1800 शताब्दीमै ब्याक टु नेचर भन्यो। त्यति मात्रै भनेन, उसले एमिल भन्ने एउटा उपन्यासै लेख्यो र त्यसमा त्यो एमिल भन्ने पात्रलाई प्रकृतिसँग जाऊ भन्यो। ब्याक टु नेचर सुरु भएकै रुसोबाट। त्यही कारण त्यसलाई इमिटेसन गर्दै हाम्रो बलिभद्रजीको देशले गाउँ फर्का अभियान पनि चलाए एक समय। त्यो रुसोकै त्यो कन्सेप्टबाटै होइन, ज्यादा सहरीकरण केन्द्रित भयो, गाउँ रित्तो भयो, गाउँ फर्क भनेर एक समय त्यहाँ त्यो पनि भयो। भनेपछि मलाई लाग्छ हामी यो स्वीकारोक्तिको लागि तपाईँहरू कमजोर मान्छेको पक्षमा उभिनुहोस्। तपाईँहरू कमजोर हुनुहुन्छ तर स्वीकार्नुपर्छ भन्ने पनि छैन मलाई लाग्छ है। यो तपाईँहरूले नै विवाद उठाउनु भयो, मैले भन्दैछु। अब जस्तो तपाईँहरूले डिस्कार्ड गर्नुभयो भुटानलाई। माया त देशलाई छ नि, त्यहाँको तानाशाही सरकारलाई डिस्कार्ड गर्नुभयो। तर तपाईहरुलाई यसरी विश्वले स्क्याटर्ड गरिदियो कि कोही अस्ट्रेलियामा मसँगै बन्धुत्व भएको सुशील पौडेल, उहाँ सुशील पौडेल अहिले अस्ट्रेलियामा हुनुहुन्छ। त्यसरी हामीसँग जेलमा बस्ने रञ्जित के दुईजना दाजुभाइ गजमेरहरू हुनुहुन्थ्यो हामीसँगै जेल बस्ने, र उहाँहरू तपाईहरुको शक्तिलाई त मास्यो त, त्यो शक्तिलाई तपाईहरुको मनबाट भुटान गएको छैन, जानु पनि हुँदैन। यो चाहिँ तपाईहरुले 400 वर्ष 500 वर्षसम्म पनि जेनेरेसन जेनेरेसन यो आवाज चाहिँ दिइराख्नुहोस् यदि तपाईहरु सच्चा देशप्रेमी हो भने। र जातीय सोच जुन छ, म अलिकति मलाई मान्छेले रुचाउँदैन, यी गुरुआमाले कसरी मलाई यो सुझाव दिनुभयो होइन, उसलाई नै हुनु त उहाँले मलाई कविताको लागि भन्नुभएको थियो, अनि पछि अचानक फोन गरेर होइन तपाईँ प्रमुख अतिथिलाई भन्नुभयो, सायद सल्लाह भएर होला भन्ने मैले। जे होस्, आज तपाईहरुलाई यो सालबारी चाहिँ मेरो जन्मस्थान हो, म यहीँ जन्मेको, त्यसले गर्दा तपाईहरुलाई मेरो जन्मस्थानमा स्वागत जनाउँदै मैले के बोल्नुपर्ने कसो बोल्नुपर्ने त्यो पनि मेरा यी विशाल व्यक्तित्वहरू कवि मोहन ठकुरी, हाम्रो युवराज काफ्ले, मुक्ति उपाध्याय, भर्को अघि आशा मुखिया, मेरी दिदी मातृका गजमेर, उहाँहरूको अगाडि म त्यसै कामिसकेको छु है। र के बोल्नु पर्ने हो मैले त्यो पनि निर्णय गरिनँ, किनभने अचानक चिफ गेस्ट हुनु पाउँदा भित्रभित्रै नेपालमा फुलेल भन्ने एउटा शब्द प्रयोग गर्छन्, त्यसै फुलिरहेको छु। धन्यवाद म्याडम, तपाईँहरू सबलाई धन्यवाद।
हार्दिक धन्यवाद।